नेकपा एमालेका नेता एवं सांसद सूर्यबहादुर थापाले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको विरुद्धमा गरिरहेको हस्ताक्षर अभियानको विषयमा टिप्पणी गरेका छन्। आज प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद थापाले अदालतको अपहेलना गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आलोचना समेत गरेका छन्। अदालती कारबाही प्रमाणको आधारमा हुने भन्दै हस्ताक्षर अभियानको कुनै औचित्य नरहने समेत उनको दाबी छ। उहाँले प्रतिनिधि सभामा बोल्नुभएको यो भिडियो हेर्नुहोस् त एक फेर।
रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर म सोध्न चाहन्छु।
अब यो भिडियो हेरिसकेपछि हजुरहरूलाई यस विषयमा के लाग्छ, राय सल्लाह सुझावसहित कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला र टिकटकमा हेर्दै हुनुहुन्छ भने पनि हाम्रो यो टिकटक आइडीलाई फलो गरेर सहयोग गरिदिनु होला।